नमस्कार, म बिन्दु नेउपाने। मैले पश्चाताप नामक शीर्षकमा एउटा कविता रचना गरेकी छु। यदि जुन कविताले तपाईको मन छोयो भने यो कविताको लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। म यो कविता वाचन गर्न गइरहेकी छु। हुर्काउनु भो देश विदेश गरी दुःख र कष्ट नभनी, आखिर संसार छाड्नु पर्यो बाबा हामी सबैलाई पनि। माया र मोह अनन्त लाग्दथ्यो बाबा, दैव बुझेन के गरु। बाबा भनी बोलाउँदा यहाँहरूले बर्सिन्छन् आँसु के गरु। बाबा भनी बोलाउँदा अरूले यहाँ बर्सिन्छन् आँसु के गरु। चाडबाड सधैँ खुसीले बिते बाबा हजुर संसारमा हुँदा, अनन्त माया सम्झी बाबाको आज दिन जान्छ म रुँदा। औँसी आउँछ बाबा सम्झी जान्छ त्यो खड्काई मनमा, बाबा भनी रहर लागे नि बोलाउन पाइएन अब जीवनमा। बाबा भनी रहर लागे नि बोलाउन अभावै अभाव जीवन। पाउँदिन अब बाबा मैले कहिल्यै खोजेर गाउँ सहर, बोलाउन मन लागे पनि अब मनको इच्छा र रहर। बुझिन कि इच्छा तपाईँको बाबा भयो पछुतो आज, सोध्न पनि बिराए कि मैले बाबाको इच्छा खास। सोध्न पनि बिराए कि मैले बाबाको इच्छा खास। सन्देश दिन्छु मैले आज सबलाई, बुबा आमा हुनेलाई, राम्रो सोच र विचार हुने सबै सन्तानहरूलाई। बुबा आमा टाढा हुनुभयो भने नि दिन दिनै फोन गरौँ, बिर्सी आफ्नो कर्तव्यलाई कहिल्यै पश्चातापमा नपरौँ। बिर्सी आफ्नो कर्तव्यलाई कहिल्यै पश्चातापमा नपरौँ। नगर्न सक्छौँ फोन अब कहिल्यै छाडेर गएपछि, बाँच्नेले अब मात्र सम्झने हो तडपिँदै बसी बसी। एकैछिन मिलाई केही समय बाबु र आमालाई भनी, सोध सधैँ बाबु र आमालाई सन्चो बिसन्चो पनि। सोध सधैँ बाबु आमालाई पनि सन्चो बिसन्चो पनि। भोगेर कोही फर्किया छैनन् फेरि संसार हेर्छु भनी, आमा बाउ फेरि त आउने छैनन् जति रोए पनि। पाइँदैन संसार छाडेपछि बोल्न गर्न नि सेवा कहिल्यै, दया माया र सेवा गरौँ सबले परलोक हुनु पहिल्यै। बाबु आमालाई सेवा गरौँ सबले परलोक हुनु पहिल्यै। धन्यवाद।